हामी ओडादेखि लिएर क्षेत्रसम्म माथि सबै एउटै एकल नाम सिफारिस गरेर पठाउँदा पठाउँदै पनि टिकट नपाइरहेको अवस्थामा आज काङ्ग्रेसले नजिती, काङ्ग्रेस निर्वाचित नभएको अवस्थामा आज सिन्धुपाल्चोक जिल्ला विशेष गरी भोटेकोशी गाउँपालिकामा यो विगत लामो समयदेखि आज 22-25 दिन भइसक्यो तातपानी नाका देशको अर्थतन्त्रमा जोडिएको एउटा नाका अहिले बन्द ठप्प भइरहेको अवस्था छ। हिजो सिन्धुपाल्चोकको सरकार कहाँ छ भनेर खोज्नेहरूले अब साँच्चीकै सिन्धुपाल्चोकको सरकार मात्रै नभइकन आफ्नो कार्य व्यस्तता कारणले सिन्धुपाल्चोकमा कहिलेकाहीँ आउनलाई ढिला सुस्ती हुँदाखेरि आजको नाकाको अवस्था कस्तो छ? यहाँको सरकार हिजो जसले विरोध गरेर हिँड्थ्यो, मोहनबहादुर बस्नेत भनेर जो सिन्धुपाल्चोकको सरकार भनेर विरोध गरेर हिँड्नेहरू आज त्यो नाका बन्द रहेको अवस्थामा कुन दुलोमा लुगिरहेको छ मैले देखिरहेको अवस्था छैन। अहिले आज मात्रै पनि आदरणीय दाई मोहनबहादुर बस्नेतलाई त्यहाँको जनताले खोजिरहेको छ। हिजो अस्ति भर्खरै त्यहाँ पूर्व केन्द्रीय भौतिक पूर्वाधार मन्त्रीहरू आउने बेलामा पनि त्यहाँको जनताले मोहनबहादुर बस्नेत आउने हो, आउन लागेको हो भनेर अलिकति हौसला बढिरहेको अवस्था, पछि वास्तवमा मोहनबहादुर बस्नेत आउने होइन रहेछ भन्ने थाहा भइसकेपछि अलिक निराशा अवस्था भइरहेको अवस्था हामीले देखेका थियौँ। र आज फेरि उहाँ आदरणीय दाई माथि आउँछु, भोटेकोशी गाउँपालिकामा आउँछु भन्नुभएको थियो। त्यहाँको जनताहरू पनि साँच्चै मोहनबहादुर बस्नेत आउने र अब यो नाका खोल्छ, यो बाटो खोल्छ भनेर उहाँहरूले चाहिँ एकदम विश्वास व्यक्त गरेको थियो। तर आज फेरि एकदम टोली फोटो खिच्ने टोली त्यहाँ भोटेकोशी गाउँपालिकामा पुगेको हुनाले त्यो फोटो खिच्ने टोलीसँगै जाँदाखेरि त्यहाँको बाटो बन्ने अवस्था रहँदैन। त्यसो भने मैले उहाँलाई नै रिक्वेस्ट गरेर तपाईँ आजको लागि यो कार्यक्रम स्थगित गरौँ, किनकि यहाँ एउटा फोटो खिच्ने हुल आउँदैछ। त्यो फोटो खिचेर गइसके पश्चात त्यहाँ साँच्चीकै त्यो बाटो बन्ने नबन्ने भन्ने कुरा त यथार्थ कुरा के हो भन्ने कुरा आदरणीय दाई मोहनबहादुर बस्नेतलाई थाहा छ। हिजो योभन्दा एक वर्ष अगाडि तातपानी नाका त्यस्तै गरी अवरुद्ध भइरहेको अवस्थामा लार्चाको पुल बगायो, लिभिङको पुल बगायो, दुई तिन ठाउँमा पुल बगाउँदाखेरि हामीले लार्चाको पुलमा कसैले पनि विश्वास गरेको थिएन कि तपाईँहरूले सिर्फ यो बाँसको फर्के पुल लगाउने हो, के को यहाँ पुल बनाएर बाटो बनाउन यहाँ गाडी पास हुन सक्छ भनेर त्यहीँको साथीहरूले भन्नुभएको थियो। हामीले 5 दिनभित्र त्यहाँको चाहिँ के अरे तपाईँको चाहिँ कभर राखेर त्यहाँ पुल निर्माण गरेर हामीले गाडी पास गऱ्यौँ आदरणीय दाई मोहनबहादुर बस्नेतको चाहिँ निर्देशनमा। आज 22-23 दिन हुँदै गर्दा त्यो बाटो अवरुद्ध खुलाउनु नसक्ने आज यो क्षेत्रबाट निर्वाचित भएर गएका मान्यहरू र हिजो झन्डै झन्डै निर्वाचित मान्य हुन खोजेका मान्यहरू र यो क्षेत्रमा नेता बन्छु भनेर के अरे चोक चोकमा सार्वजनिक ठाउँमा ठुल्ठुला भाषण गर्ने साथीहरू कुन दुलोमा लुगेर बस्नु भएको छ? यो सिन्धुपाल्चोक जिल्लाको मात्रै मार्ग होइन, पीडा होइन, देशैभरिमा एउटा अर्थतन्त्रमा जोड्ने एउटा अरबौँको राजस्व सङ्कलन हुने नाका चीनसँग जोडिएको तातपानी एउटै मात्र नजिकको काठमाडौँ राजधानीबाट नजिक रहेको अरण्य राजमार्गका 113 किलोमिटरभित्र रहेका नाका ठप्प हुँदाखेरि यो क्षेत्रमा नेता बन्छु भन्ने, यो क्षेत्रमा चाहिँ विकासको के अरे खोलो बगाउँछु भन्ने भाषण गर्ने नेताहरू कुन दुलोमा लुकेर बसेका छ मैले देखेको छैन। त्यसो भए हुनाले आज फेरि म एउटा के अरे आदरणीय दाइलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने सिन्धुपाल्चोक जिल्लाले भोटेकोशी गाउँपालिकाले आज तपाईँलाई खोजिरहेको छ। तपाईँ यो ठाउँमा, यो क्षेत्रमा, त्यो ठाउँमा उपस्थित नभइकन त्यो नाका बन्छ, त्यो के अरे खुल्छ जस्तो मलाई लागिरहेको छैन, त्यो बाटोको अवस्था राम्रो बन्छ जस्तो मलाई लागिरहेको छैन। त्यसो भए यहाँलाई अनुरोध गर्न चाहन्छु, सडक विभागलाई भनेर हुन्छ कि सिडिओ कार्यालय कहाँ केन्द्रमा कहाँ भनेर हुन्छ, तपाईँलाई थाहा छ कुन दुलोबाट कसरी पैसा आउँछ, बजेट कहाँबाट निकास हुन्छ भन्ने कुरा यहाँलाई प्रश्न थाहा भएको हुनाले म आदरणीय दाइलाई अनुरोध गर्न चाहन्छु, सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका अहिले रुइरहेको अवस्था छ। त्यहाँ एउटै मात्र विकल्प एउटा नाका, कुनै पनि उद्योग ठुल्ठुलो कल कारखाना नभएको कारणले गर्दाखेरि त्यहाँको जनताहरू, त्यहाँको स्थानीयहरू एउटै त्यही एउटा नाकाको कारणले गर्दाखेरि जीवन चलाइरहेको अवस्था यहाँलाई विगत लामो समयदेखि नै थाहा छ। हामीलाई भन्दा धेरै यहाँलाई थाहा छ। त्यहाँको झोला पोखे व्यापारीदेखि लिएर त्यहाँ सानतिनो व्यापारीहरूलाई हिजोको दिनमा कसरी चाहिँ यहाँले अगाडि बढाएको थियो, त्यो जनताहरूले तपाईँलाई आज खोजिरहेको अवस्था छ। त्यसो भए हुनाले यहाँले तत्कालै यो कुरालाई चाहिँ मध्यनजर गर्दै यो तातपानी नाकालाई पनि सञ्चालन गर्नुको लागि यहाँले अहम भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गर्दै फेरि पनि आज यो कार्यक्रम आयोजना गर्नुहुने क्षेत्रीय कार्य समितिलाई विशेष विशेष धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त नमस्कार, जय नेपाल।